नमस्कार, शिक्षक सेवा आयोग र शिक्षक लाइसेन्स यो अध्यापन अनुमति पत्रको लागि तयारी गरिरहनुभएका सम्पूर्णलाई यो नयाँ सहयोगी भिडियोमा स्वागत छ। यसमा चाहिँ मैले यो हर्लकका अनुसार जुन यो मानव विकासको चरणहरू छन्, गर्भावस्थादेखि चाहिँ वृद्धावस्था होइन्जेलसम्मको लागि मानव विकासका अवस्थाहरू कस्ता छन् र कुन चरणमा चाहिँ कस्ता कस्ता विशेषताहरू देखिन्छन्, गुणहरू कस्ता कस्ता हुन्छन् र त्यसको अवधि कतिदेखि कतिसम्मको लागि कुन अवस्था भनिन्छ भनेर यो सरल जानकारी यो चाहिँ शिक्षक सेवा आयोगको विभिन्न चरणमा एकदमै महत्त्वपूर्ण है। जहाँ पनि चाहे लाइसेन्सको परीक्षामा होस् अथवा शिक्षक आयोगको प्रश्नमा होस्, यो कतै न कतै सोधिरहेको हुन्छ ठ्यास्स है। यति कुरो सरल जानेर अगाडि बढौँ। हेरौँ अब चरण मानव विकासका अवस्थाहरू भनेर भनेको छ हर्लकका अनुसार। गर्भावस्था भनेको त सुरुमा गर्भावस्था हो। यो चाहिँ गर्भाधानदेखि जन्म हुन्जेलसम्म गर्भावस्था भनियो, यो चाहिँ सजिलो भइहाल्यो। अनि नवजात अवस्था भनेको छ है। नवजात अवस्था भनेको चाहिँ जन्मदेखि 2 हप्तासम्म, जन्मदेखि 2 हप्तासम्म चाहिँ नवजात अवस्था भनिन्छ भने त्यसपछि शैशव अवस्था है। शैशव अवस्था जो चाहिँ दोस्रो हप्ताको अन्त्यदेखि 2 वर्षसम्म, दोस्रो हप्ताको अन्त्यदेखि 2 वर्षसम्मको पिरियडलाई शैशव अवस्था भनिन्छ। त्यस्तै अब पूर्व बाल्यावस्था आयो। पूर्व बाल्यावस्था चाहिँ 2 वर्षदेखि 6 वर्षसम्मको पिरियडलाई, 2 वर्षदेखि 6 वर्षसम्मको अवधिलाई चाहिँ पूर्व बाल्यावस्था भनिन्छ भने त्यसपछि उत्तर बाल्यावस्था भनेको चाहिँ 6 देखि 10 वा 12 वर्षसम्मको अवधिलाई भनिन्छ है। त्यस्तै अब अर्को छ यो, त्यसपछि उत्तर बाल्यावस्थापछि यौन परिपक्वता अथवा वयसन्धिको अवस्था भन्छ है यसलाई। यो चाहिँ 10 अथवा 12 वर्षदेखि चाहिँ 13-14 वर्षसम्मकोलाई चाहिँ यौन परिपक्वता को अवधि भनिन्छ। यसमा यौन विकास हुने। त्यस्तै अब किशोर अवस्था छ अर्को, जुन यो अब 13 अथवा 14 वर्षदेखि चाहिँ 18 वर्षसम्म है, 13-14 वर्षदेखि चाहिँ 18 वर्षसम्मको पिरियडलाई किशोरावस्था भनेर बुझिन्छ है। त्यसपछि अर्को छ प्रारम्भिक वयस्क अवस्था। प्रारम्भिक वयस्क अवस्था चाहिँ 18 वर्षदेखि 40 वर्षसम्मको पिरियडलाई प्रारम्भिक वयस्क अवस्था भनिन्छ भने अब मध्यावस्था छ। त्यसपछि मध्यावस्था भनेको चाहिँ 40 देखि 60 वर्षसम्मको पिरियडलाई मध्यावस्था भनिन्छ। त्यसपछि जुन छ वृद्धावस्था, त्यो चाहिँ 60 वर्षदेखि मृत्यु नभइन्जेलसम्मको लागि चाहिँ वृद्धावस्था भनेर बुझिन्छ। अब हरेक अवस्थाको विशेषता के छ अथवा गुणहरू के हुन्छन् त्यसमा, त्यो चाहिँ सर हेरौँ। अघि हाम्रो हर्लकका अनुसारको यो समयावधि जुन छुट्याइएको थियो त्यसका विशेषताहरू हेरौँ। अब यो नवजात अवस्थालाई यौनावस्था र पूर्व बाल्यावस्था चाहिँ सबभन्दा छोटो अवधि छन् है। यिनीहरू सबै अवस्थामध्ये यी तिनवटा अवस्थाको चाहिँ अवधि सबैभन्दा छोटो छ। अनि समस्यापूर्ण अवस्था भनेर फेरि उत्तर बाल्यावस्था, किशोरावस्था र प्रारम्भिक वयस्क अवस्थालाई चाहिँ समस्यापूर्ण अवस्था भनिन्छ है। यसमा चाहिँ विभिन्न समस्याहरू आइपर्ने भएकाले पनि यसलाई समस्यापूर्ण अवस्था भनेर चिनिएको छ। त्यस्तै अर्को तीव्र वृद्धि र विकासको अवस्था भनेर चाहिँ गर्भावस्था, शैशवावस्था र यौनावस्थालाई चाहिँ तीव्र वृद्धि र विकासको अवस्था भनेको छ है। यसमा एकदमै छिटो शरीरको चालढाल अथवा यो माइन्ड यो चाहिँ अलि फास्ट डेभलप हुने भएको कारणले गर्दा यसलाई तीव्र वृद्धि र विकासको अवस्था भनेर बुझिन्छ। त्यस्तै अब नवजात अवस्थाका अरू गुणहरू के के छन् त, विशेषताहरू। यो चाहिँ नवजात अवस्था चाहिँ सबभन्दा छोटो अवस्था हो, समायोजनको अवस्था हो, पठारको अवस्था, खतरापूर्ण अवस्था, पछिल्ला अवस्थाहरूको पूर्वावलोकन भनेर नवजात अवस्थाका विशेषताहरू यसरी छुट्याइएको छ है। यो एकदमै अब जस्तै प्रश्नमा सोध्न सक्छ, पठारको अवस्था भनेर कुन मानव विकासको कुन चरणलाई बुझिन्छ भनेर सोध्यो भने अब नवजात अवस्था भनेर टिक लाउनु पर्यो है। त्यस्तै अर्को छ शैशवावस्था। शैशवावस्थाका विशेषताहरू वास्तविक आधारशिला, तीव्र वृद्धि र परिवर्तन, सामाजिकीकरणको सुरुवात, सृजनात्मकताको सुरुवात, आकर्षक, खतरापूर्ण है। यो चाहिँ शैशवावस्था हो। त्यस्तै अब पूर्व बाल्यावस्था भनौँ। पूर्व बाल्यावस्थामा चाहिँ समस्या वा दुःखपूर्ण अवस्था, खेलौनाको अवस्था, पूर्व विद्यालयको उमेर भनेर है। अब यो धेरै पटक सोधिरहेको क्वेसन पनि हो, खेलौनाको उमेर भनेर कुन उमेरलाई चिनिन्छ अथवा कुन चरणलाई बुझिन्छ भनेर सोध्छ। त्यसमा चाहिँ पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था यी विभिन्न अप्सनहरू दिँदाखेरि चाहिँ पूर्व बाल्यावस्था चाहिँ टिक लगाउनु पर्यो है। त्यस्तै पूर्व विद्यालय, पूर्व बाल समूह, जिज्ञासु वा प्रश्न सोध्ने उमेर, नक्कल गर्ने, सृजनात्मक खोजी गर्ने उमेर, यो सबै पूर्व बाल्यावस्थाको विशेषताहरूमा पर्दछ। त्यस्तै अब उत्तर बाल्यावस्था हेरौँ। उत्तर बाल्यावस्थामा चाहिँ यो चाहिँ दुःखपूर्ण, लापरवाही, झगडालु भन्ने उमेर चाहिँ उत्तर बाल्यावस्थाको उमेर हो है। त्यस्तै शिक्षाविदतिर जाँदाखेरि विद्यालय जाने नाजुक उमेर भनेर पनि बुझिन्छ। त्यस्तै मनोवैज्ञानिकतिर बुझ्दाखेरि बाल समूह, सृजनात्मक, खेल उमेर भनेर बुझिन्छ। अब प्रश्न सोध्न सक्छ, खेलौनाको उमेर चाहिँ कुन हो, खेलको उमेर कुन हो? खेलौनाको उमेर पूर्व बाल्यावस्था हो भने खेलको उमेर चाहिँ उत्तर बाल्यावस्था हो है, यो झुकिनु भएन। त्यस्तै अब यौवनावस्थाको विशेषताहरू के के छन्? खप्टिएको, छोटो अवस्था, विभक्त, नकारात्मक, विभिन्न उमेरमा देखा पर्ने भनेको छ। यिनीहरू चाहिँ यौवनावस्थाको विशेषताहरू भयो। त्यस्तै किशोरावस्थामा महत्त्वपूर्ण अवस्था हो यो, दोधारको अवस्था, परिवर्तनको अवस्था, परिचय खोज्ने, डराउने वा दुखी हुने, समस्याको उमेर, दिवा स्वप्न, वयस्कपनको सङ्घार भनेर चाहिँ किशोरावस्थाको विशेषताहरू छुट्याइएका छन् है। अब मानव दिवा स्वप्न कुन अवस्थामा पर्दछ अथवा कुन मानव विकासको कुन चरणमा पर्दछ अथवा मानव विकासको कुन अवस्थाको विशेषता भनेको दिवा स्वप्न हो भनेर सोध्यो भने यो चाहिँ किशोरावस्था भनेर हामीले टिक लगाउनु पर्यो है। त्यस्तै अब अर्को छ मध्यावस्था। मध्यावस्थाका विशेषताहरू भयानक अथवा डरलाग्दो अवस्था, सङ्क्रमणको अवस्था, कठिन अवस्था, खतरनाक अवस्था, विडङ्गको अवस्था, प्राप्तिको समय, मूल्याङ्कनको समय, दोहोरो स्तर मापन, गुण खाली हुने समय, पट्यारलाग्दो समय, अनि यी विभिन्न विशेषताहरू छुट्याइएको छ है मध्यावस्थामा चाहिँ। त्यस्तै अब वृद्धावस्था छ, जुन चाहिँ अब के हो त, गिर्दो अवस्था हो। सो त अब वृद्धावस्थापछि गिर्ने नै हो, अब केही छैन बाँकी। व्यक्तिगत विभिन्नता, विविध आधारबाट मूल्याङ्कन गरिन्छ यसलाई। रूढिवादी, सानो समूहको मान्यता, समायोजनको कमी, पुनः यौवन प्राप्त गर्ने इच्छा त हुने नै भयो, बुढेसकालमा गएपछि फेरि जवान हुन पाए भन्ने इच्छा हुने भयो। यी विभिन्न विशेषता चाहिँ वृद्धावस्थाका रहेका छन् है। यो हाम्रो कन्टेन्ट कस्तो लाग्यो तपाईँहरूलाई? मन परेमा लाइक र कमेन्ट गर्नुहोला, साथै सब्सक्राइब गरेर अर्को अब अन्य आउने विभिन्न कन्टेन्टहरूमा पनि सँगै रहनुहोला है त। Thank you, best of luck for your preparation.